नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँलाई स्मार्ट सिटीमा रूपान्तरण गर्न काठमाडौँ महानगरपालिका कार्यालयले वार्षिक योजना अघि सारेको छ। योजनामा के के विषय समेटिएका छन्, विषयमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत छ।
महानगरपालिका हुनका लागि आधारभूत आवश्यकतामा जनसङ्ख्या मात्र होइन, त्यस निकायमा प्राप्त गर्न सकिने भौतिक सम्पन्नता पनि हो। देशको एकमात्र महानगरपालिका काठमाडौँमा जनसङ्ख्या बढी भएको तर सो अनुपातमा भौतिक पूर्वाधार निर्माण सन्तोषजनक नरहेको महानगरवासीको गुनासो छ।
सडक मर्मतदेखि लिएर ढलदेखि लिएर खानेपानीदेखि लिएर गर्नुपर्ने कामहरूमा मैले त्यति चुस्तता देखेको छैन, सुस्तता नै देखेँ मैले। त्यसले गर्दाखेरि पनि जुन महानगरको अवधारणा छ त्यो अनुरूपमा चाहिँ काठमाडौँ महानगरपालिकाले काम गरेको जस्तो चाहिँ मलाई लाग्दैन, विशेष गरेर यहाँको स्थानीयलाई त पनि लाग्दैन यो कुरामा चाहिँ।
महानगरपालिकाले विशेष त काठमाडौँ महानगरपालिकालाई स्वच्छ हराभरा काठमाडौँ भन्ने जुन नारा लिएर काम गर्दै गरिरहेको अवस्थामा काठमाडौँमा मेलम्ची खानेपानीको काम भइरहेछ, त्यसले त्यो कामलाई असर पुर्याएको।
हिमालय मेलम्चीको खानेपानीको पाइपले बिछ्याउनाले चाहिँ यो धुलो मुलो यहाँ मात्रै होइन, यो काठमाडौँ पुरै चाहिँ धुलीमय भइसक्यो।
बाटोहरू चाहिँ अलि डिस्टर्ब छ, खानेपानीको समस्या छ, अरू अरू कुराहरू भौतिक कुराहरू चाहिँ सबै त बिस्तारै पुरा होला नि, एकैचोटि त सबै गर्न कसैले पनि सक्दैन।
भौतिक सम्पन्नता मात्र होइन, समयको माग अनुसार महानगरलाई आधुनिक प्रविधिसँग जोड्न पनि उत्तिकै जरुरी छ। यसै तथ्यलाई मध्यनजर गर्दै सहरवासीको गुनासो झेल्दै आएको महानगरले प्रविधिको प्रयोग गरी सेवा प्रवाहमा केही परिवर्तन ल्याउन खोज्दैछ। सेवा प्रवाहका लागि महानगरले पेपरलेस गभर्नेन्सको अवधारणा अन्तर्गत Municipal Administration and Revenue System MARS सञ्चालनमा ल्याइसकेको पनि छ, जसबाट 40वटा सेवाहरू प्रदान गरिँदै आएको छ। अब भने महानगरले महानगर क्षेत्रलाई पूर्ण रूपमा विद्युतीय पद्धतिमा लैजानको लागि नयाँ प्रोजेक्ट सुरु गर्न लागेको छ। महानगरवासीलाई प्रदान गरिने प्रशासनिक सेवाहरूका लागि महानगरले प्रयोग गर्न लागेको विद्युतीय पद्धतिलाई Way to Smart City Project नामाकरण गरिएको छ। गत फागुन 3 गते सम्पन्न महानगरको 44औं बोर्ड बैठकले आगामी एक वर्षभित्र प्रोजेक्ट सम्पन्न गर्नका लागि 7 करोड रुपैयाँ बजेट पनि विनियोजन गरेको छ। स्मार्ट सिटी अन्तर्गत महानगर क्षेत्रभित्रका सबै सार्वजनिक संरचना जस अन्तर्गत घर, जग्गा, जमिन, पाटी, पौवा, खुला क्षेत्रहरूको तथ्याङ्क सङ्कलन गरिनेछ। महानगरका स्थायी तथा अस्थायी बासिन्दाहरूको व्यक्तिगत विवरण सङ्कलन गरिनेछ। कर लाग्ने संरचनाहरूको फोटोसहितको विवरण सङ्कलन गरिनेछ। सङ्कलन गरिएका विवरणहरू नगरवासी स्वयंले हेर्न सक्ने गरी भौगोलिक सूचनामा आबद्ध गरेर राखिनेछ। महानगरका कर बक्यौताको विवरण, राजस्व तिर्नुपर्ने दिन, रकम लगायतका सूचनाहरू विद्युतीय माध्यमको प्रयोग गरी एसएमएस वा इमेलबाट प्रदान गरिनेछ। महानगरवासीले महानगरबाट प्राप्त गर्ने सेवा अनलाइनबाट माग गर्न सक्ने गरी पद्धतिको विकास गरिनेछ। स्मार्ट सिटी प्रोजेक्ट कार्यान्वयन भएसँगै महानगरवासीले आफूले प्राप्त गरेका सेवाहरू आफूले प्रदान गरिएको लगइन आइडी मार्फत कम्प्युटरमा हेर्न सक्नेछन्। प्रोजेक्टले महानगरवासीको अभिलेख पूर्ण रूपमा विद्युतीय माध्यममा सुरक्षित तरिकाले भण्डारण गर्नेछ। महानगरपालिका कार्यालयले मात्र होइन, महानगरवासीलाई पनि विद्युतीय प्रणाली मार्फत नै व्यवहार गर्न प्रेरित गर्ने महानगरको लक्ष्य छ। तथ्याङ्क सङ्कलन गरी तिनको भण्डारण पश्चात महानगरपालिकाले ई-पेमेन्ट मार्फत सेवा प्रवाह गर्ने परियोजनामा उल्लेख छ।
भण्डारण गरिएका सूचनाहरू महानगरवासीले डिभाइस मार्फत व्यक्तिगत रूपमा हेर्न सक्नेछन्। प्रोजेक्ट कार्यान्वयन पश्चात महानगरपालिकाको सेवा सुशासनतर्फ अग्रसर भई सेवा वितरणमा महत्त्वपूर्ण कार्य हुने महानगरको विश्वास छ।
दर्शकवृन्द, काठमाडौँलाई स्मार्ट सिटी बनाउनका लागि महानगरको रणनीति के छ? कस्ता कस्ता कार्यक्रम गरेर महानगरलाई स्मार्ट सिटी बनाउँदैछ महानगरले? विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
महानगरपालिका कार्यालयले एक वर्षभित्र सम्पन्न गर्ने गरी Way to Smart City project सुरु गर्न लागेको छ। महानगरले सेवा प्रवाहलाई सुशासनतर्फ लैजान र सेवा प्रवाहमा सहजता थप्नका लागि प्रोजेक्ट सुरु गर्दैछ। स्मार्ट सिटी हुनका लागि आवश्यक विभिन्न तत्त्वमध्ये विद्युतीय प्रणाली एक भएको बताउँदै महानगरका प्रविधि विकास शाखा प्रमुख रामप्रसाद सापकोटा प्रोजेक्ट सफलताका लागि तत्कालै काम सुरु गरिने बताउनुहुन्छ।
धेरै कम्पोनेन्ट मध्येको चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले एउटा डिजिटल्ली आफ्नो कार्य व्यवहारमा चाहिँ नियमित कार्य सम्पादनमा चाहिँ यो डिजिटल्ली गर्ने भन्ने नै हाम्रो एउटा कन्सेप्ट हो भनौँ न।
प्रोजेक्टमा महानगरले महानगरवासी र महानगर क्षेत्रका संरचनाहरूको तथ्याङ्क सङ्कलनलाई प्राथमिकतामा राखेको छ। तथ्याङ्क सङ्कलन महानगर एक्लैले गर्न नसक्ने हुनाले यसका लागि परामर्शदातासँग सहकार्य गरिनेछ।
हेर्दाखेरि झन्झटिलो हुन्छ, तर यसलाई चाहिँ हामीले अलिकति विधि पुर्याएर गर्न खोजिरहेको छौँ। यसलाई चाहिँ हामीले अहिले तथ्याङ्क सङ्कलनको लागि नै बाह्य परामर्शदाता चाहिँ खरिद गर्ने प्रक्रिया बल्ल सुरु भयो। अब बाह्य परामर्शदातालाई उसका आधारभूत शर्तहरू पुरा गरेर या प्रतिस्पर्धा गरेर आउने बाह्य परामर्शदाताको माध्यमबाट आधारभूत तथ्याङ्कहरू सङ्कलन गरी विद्युतीय प्रणालीमा सुरक्षित भण्डारण गर्ने हो।
सङ्कलित तथ्याङ्क र विवरणहरू कम्प्युटरमा भण्डारण गरिनेछ। व्यक्तिगत विवरण अन्तर्गत व्यक्तिको पेसा, व्यवसाय, परिवार सङ्ख्या, वासस्थान, उसले महानगरबाट लिएका सेवाहरू लगायतका सूचनाहरू राखिनेछन्। ती सूचनामा नागरिकको पहुँच सुनिश्चित गरिनेछ। गोपनीयता जोगाई राख्न र सूचनाको गलत प्रयोग नहोस् भन्नका लागि व्यक्ति विशेषलाई अलग अलग लगइन आइडी र पासवर्ड दिइने प्रविधि विकास शाखाका प्रमुख सापकोटा बताउनुहुन्छ।
महानगरवासीका लागि चाहिँ आफ्नो व्यक्तिगत क्रेडेन्सियल, अब साधारण भाषामा भन्दाखेरि चाहिँ उनीहरूको निजी प्रोफाइलहरू तयार पारिदिने र निजी प्रोफाइल तयार पारेपछि व्यक्ति विशेषलाई चाहिँ हामीले लगइन पासवर्ड उपलब्ध गराउने र त्यसबाट चाहिँ उहाँहरूले उहाँहरूको आधारभूत तथ्याङ्कहरू त्यसबाट जस्तो आफू आफ्ना तथ्याङ्कहरू चाहिँ त्यहाँ चेक गर्न सक्ने, भेरिफाई गर्न सक्ने किसिमले चाहिँ जान लागेको हो।
उच्चतर प्रविधिमा भएको विकास अनुसार सरकारी निकायहरूमा यसको प्रयोग गरिनुपर्ने आवाज पहिलेदेखि नै आइरहेका थिए। महानगरपालिकामा विद्युतीय प्रणाली लागू गर्न लागि जानकारीले महानगरवासी उत्साहित छन्। साथै यसको दीर्घकालीनताका लागि आवश्यक पूर्वाधारको व्यवस्थापन गर्न पनि सल्लाह दिन्छन्।
संसार कहाँबाट कहाँ पुगिसक्यो, 21औं शताब्दीमा जहिले पनि यो फाइलको मात्रै सिस्टम गर्ने त एउटा राम्रो कुरा त होइन। समयअनुसारले त पार्टिसिपेसन गर्नुपर्ने नि नेपाल सरकारले पनि, एउटा राम्रो विषय कुरा हो नि।
विद्युतको व्यवस्था राम्रोसँग हुनु पर्यो हैन, मेन पावरका व्यवस्थाहरू राम्रोसँग हुनु पर्यो। यसरी गर्दाखेरि यसबाट चाहिँ नि जनता लाभान्वितै हुन्छन् जस्तो मलाई लाग्छ।
अब हामीलाई चाहिँ सजिलो हुन्छ, राम्रो लाग्यो।
मान्छेहरूले जहाँबाट पनि सजिलैसँग आफ्नो डाटाहरू निकाल्न पाउनु त्यो राम्रो कुरा हो एउटा।
मान्छेलाई हिँड्ने टाइम पनि आवश्यक परेन हैन, घरबाटै अनलाइनबाटै सबै व्यवस्था भयो भने हैन छिटो छरिटो हुन्छ।
प्रोजेक्ट सफल भएपछि महानगरले सेवा प्रवाहलाई प्रभावकारी बनाउन सकिने विश्वास लिएको छ। तथ्याङ्क सङ्कलनमा सफलता मिल्ने र यसले महानगरले प्रदान गर्ने सेवाहरूमा आवश्यक परिमार्जनका साथै अन्य कुरामा प्रभाव पार्नेछ।
दर्शकवृन्द, सहरलाई स्मार्ट बनाउनका लागि सेवा दिने मात्रै स्मार्ट भएर पुग्दैन, सेवा लिने पनि स्मार्ट हुनुपर्छ। यसबीचको समन्वयका बीचमा हामीले सहरी व्यवस्थापनमा यातायात आवागमनको अवस्था के छ विषय निहाल्ने प्रयत्न गरेका छौँ अबको प्रस्तुतिमा।
गुणस्तरीय सेवा विस्तारलाई निरन्तरता दिइरहेको साझा यातायातले अबको 6 महिनाभित्र एउटा डिलक्स बस र एउटा सेमी लो फ्लो बस थप्ने तयारी गरेको छ, जसका लागि साझाले टेन्डर खुला गरिसकेको छ।
सार्वजनिक यातायात प्रयोगकर्तालाई चाहिँ ठुला बसको पहुँचमा ल्याउनका दायरामा ल्याउनका लागि हामीले हालसालै साझा यातायात सञ्चालन समितिले निर्णय गरेर यही 1 गते हामीले अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरेका छौँ। 10वटा डिलक्स बसको लागि, एउटा सेमी लो फ्लोर बसको लागि हामीले टेन्डर आह्वान गरिसकेका छौँ।
सेवा विस्तारकै क्रममा साझा यातायात फागुन 5 गतेदेखि रात्रि सेवाको परीक्षण कालमा समेत छ।
साझा यातायातले हालै करिब एक हप्ता अगाडिदेखि हामीले परीक्षणको रूपमा काठमाडौँमा रात्रि सेवा समेत सुरु गरेका छौँ।
साझा बसले हाल बिहान 6 बजेदेखि बेलुकी 8 बजेसम्म निरन्तर सेवा दिँदै आएको छ। साधारण समयमा यी बसहरू हरेक 10 देखि 15 मिनेटको बीचमा एउटा बस बिसौनीबाट छुट्ने गर्छन्। साझा बस ठूला बस हुन्। सहरी यातायातको व्यवस्थापनमा सरलतासँगै अन्य साना बसहरूको तुलनामा उभिएरै भए पनि यात्रा गर्न सहज हुने भएकाले यात्रुहरू यस्ता बस थप्नु पर्नेमा जोड दिन्छन्।
हामीलाई त सानो भन्दामा ठुलोमै सजिलो हुन्छ हैन।
ठुलो बसमा उभिँदाखेरि सजिलो हुन्छ हैन, ब्यागहरू राख्न, अनि अलिकति फराकिलो हुन्छ, त्यही हो। ठुलो बस नै सजिलो हुन्छ, सानो बस हटाउनु राम्रो हुन्छ होला।
हामीलाई त ठुलो गाडीमा सजिलो हुन्छ।
उभिँदा फेरि ठुलोमा सजिलो हुन्छ, सानोमा त हुने चान्स नै भएन नि।
काठमाडौँ उपत्यकाभित्र 60,000 सार्वजनिक सवारी साधनहरू गुड्ने गरेका छन्। यीमध्ये 16 सिटभन्दा कम सिट क्षमता भएका गाडीहरू 22,000 छन् भने 38,000 गाडी 16 सिट क्षमता भन्दा माथिका छन्, जसमध्ये माइक्रो बस र ट्याक्सी मात्र 20,000 भन्दा बढी छन्। यस्ता सवारीले ठूला बसको तुलनामा निकै कम यात्रुलाई सेवा दिन सक्छन्। सडक संरचना उही, तर दिनहुँ सवारी संख्या बढ्दो छ। यसले काठमाडौँ उपत्यकामा सवारी जामको समस्या बढ्दै गएको पाइन्छ। हुन त सहरी यातायात व्यवस्थापनका लागि सरकारले विभिन्न योजनाहरू सहित काम सुरु गरिसकेको छ।
काठमाडौँको गोङ्गोबोदेखि सिनामङ्गलसम्म सञ्चालित साना माइक्रोबस र टेम्पोहरूलाई हटाएर ठुला बसहरू सञ्चालन गर्ने, ट्राफिक चेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने, 5 वर्ष पुगेका सवारी साधनलाई काठमाडौँ उपत्यकामा रुट अनुमति नदिने, रिङ रोडभित्र साना सवारी साधनहरूलाई कार्यालय समयभित्र सप्लाई गर्ने, जो माल सामान ढुवानी गर्नेहरूलाई प्रवेश गर्न नदिने, ठुला भाडाका सवारी साधनहरूलाई 7 बजेदेखि 7 बजेभित्र बाहेक प्रवेश गर्न नदिने, अनि साना सवारी साधनहरू 14 सिटभन्दा कमको लागि रिङ रोडभित्र रुट इजाजत नदिने लगायतका थुप्रै कामहरू भइरहेका छन्। यसको अर्थ हो सुधार जारी छ।
सुरुवाती चरणमा रहेको सरकारको साना सवारी साधन विस्थापित गर्दै ठूला सवारी साधनलाई प्रोत्साहन गर्ने योजना सफल कार्यान्वयन भए यात्रुहरूलाई यात्रामा पनि सहजता हुने साथै सहरमा सवारी जामको समस्या समाधान हुन्छ कि आशा गर्न सकिन्छ।
दर्शकवृन्द, स्मार्ट सिटी सहरी सेवा सुविधा वितरण र यसको प्राप्तिका विषयमा तयार पारिएका सामग्रीसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।